नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 12 मा रहेको शक्ति अन्तर्गत दैनिक जीवनमा तापको असरको उपयोगको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी शक्ति अर्थात् एनर्जीको बारेमा पढ्न गइरहेका छौँ। शक्ति अर्थात् एनर्जी भनेको के हो त भन्दाखेरि काम गर्न सक्ने क्षमतालाई, काम गर्ने क्षमतालाई है। हामीले कुनै पनि काम गर्छौँ, जस्तो हामीलाई खेल्न, कुद्न, पढ्न, लेख्न, हैन, सबै कामको लागि चाहिँ हामीलाई के चाहिन्छ त? शक्ति चाहिन्छ। सो शक्ति भनेको के रहेछ त? काम गर्ने क्षमतालाई नै हामी के भन्ने रहेछौँ? शक्ति भन्ने रहेछौँ है। शक्ति बिना हामीलाई एकदमै कमजोरी महसुस हुन्छ। जस्तो हामीले खाना खाएनौँ या हामीलाई बिरामी भइरहेछ भने हाम्रोमा त्यतिखेर चाहिँ हामीसँग शक्ति हुँदैन र हाम्रो शरीरमा शक्ति नभइसकेपछि हामीलाई के हुन्छ त? कमजोरीको महसुस हुन्छ है। अब हाम्रो वरपर धेरै किसिमका शक्तिहरू पाइन्छन्, जस्तै यान्त्रिक शक्ति भन्नाले मेसिनहरूको शक्ति, ताप शक्ति अर्थात् हिट इनर्जी, विद्युतीय शक्ति अर्थात् यो चाहिँ हामी इलेक्ट्रिकल इनर्जी, ध्वनि शक्ति अर्थात् यो साउन्ड इनर्जी, चुम्बकीय शक्ति यो म्याग्नेटिक इनर्जी, प्रकाश शक्ति अर्थात् यो लाइट इनर्जी। सो हाम्रो वरिपरि चाहिँ धेरै किसिमका चाहिँ शक्तिहरू हुन्छन् र त्यो सबै किसिमका शक्तिहरूले चाहिँ हामीलाई के गर्छ त? हामीलाई काम गर्ने क्षमता दिन्छ है। यान्त्रिक शक्तिले धेरै कामहरू गर्छ, जस्तै रोबोटहरूदेखि लिएर हाम्रो कम्प्युटरदेखि लिएर यो सबै हाम्रो यान्त्रिक औजारहरू हुन् र यो यान्त्रिक औजारहरूले पनि काम गर्न सक्छ। हिट इनर्जी अर्थात् ताप इनर्जी, ताप इनर्जीले पनि हामीलाई, ताप शक्तिले पनि धेरै काममा हामीलाई चाहिँ नि मद्दत गर्छ है। र हामी यो पाठमा चाहिँ विशेष गरेर हामी ताप शक्तिको बारेमा चाहिँ पढ्दैछौँ। ताप शक्तिले के के गर्छ, ताप शक्तिका असरहरू के के हुन् र ताप शक्तिको उपयोगिता के के, ताप शक्तिलाई चाहिँ के केमा प्रयोग गर्न सकिन्छ त्यो कुरा बारेमा हामी पढ्छौँ है त भाइ बहिनीहरू। अब आजको हाम्रो विषयवस्तु ताप शक्तितर्फ अगाडि बढौँ। ताप शक्ति अर्थात् हिट इनर्जी। ताप एक प्रकारको शक्ति हो। शक्तिको विभिन्न स्वरूपमध्ये ताप अर्थात् हिट पनि एउटा चाहिँ हाम्रो शक्तिको रूप हो र सबै शक्तिहरूको प्रमुख शक्तिको स्रोत भनेको अर्थात् प्रमुख शक्ति भनेको चाहिँ हाम्रो सूर्य नै हो, जसबाट हामीले सूर्यबाट ताप शक्ति र प्रकाश शक्ति दुइटै पाउने गर्छौँ र सूर्य चाहिँ शक्तिको प्रमुख नै हो। यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त भन्दाखेरि sun is the ultimate source of energy भन्नाले सबै शक्तिको सोर्स अर्थात् स्रोत भनेको चाहिँ हाम्रो के हो त? सूर्य है। र सूर्य भनेको नै हाम्रो शक्तिको सबैभन्दा ठुलो स्वरूप हो है। अब सूर्यबाट हाम्रो ताप शक्ति र प्रकाश शक्ति निस्किन्छ र यो ताप शक्तिको प्रयोगहरू धेरै चिजमा हामी प्रयोग गर्छौँ ताप शक्तिलाई, जस्तै खाना पकाउन, लुगा सुकाउन, शरीर न्यानो राख्न, गाडी चलाउन, कल कारखानाहरू चलाउन र हाम्रो दैनिकी जीवनमा धेरै कुराहरूको लागि चाहिँ हामीले ताप शक्तिको प्रयोग गर्ने गर्छौँ र ताप शक्तिको धेरै असरहरू पनि हुने गर्छन्। ताप शक्तिका के के असरहरू रहेछन् हामी त्यसको बारेमा अब पढ्नेछौँ है त भाइ बहिनीहरू। अब हामी ताप शक्तिका असरहरूको बारेमा पढ्दैछौँ। ताप शक्तिका मुख्यतया दुई असरहरूको बारेमा हामी चर्चा गर्नेछौँ। ताप शक्तिको पहिलो असर भनेको ताप शक्तिले वस्तुको आयतन परिवर्तन गर्छ, जसलाई आयतनलाई हामी के भन्छौँ? एरिया भन्छौँ हैन। र त्यस्तै गरेर दुई नम्बरमा छ ताप शक्तिले पदार्थको अवस्था परिवर्तन गर्छ। जस्तो अवस्था भनेको हामीसँग तीनटा अवस्था हुन्छ, ठोस अवस्था, तरल अवस्था र ग्यास अवस्था हैन। तीनटा अवस्था हुन्छ भने यो वस्तुलाई ताप शक्तिले ठोसबाट तरलमा र तरलबाट चाहिँ ग्यासमा यसरी वस्तुलाई परिवर्तन गर्न सक्ने क्षमता राखेको हुन्छ। अब यो दुईटै असरहरूको बारेमा हामी चाहिँ विभिन्न क्रियाकलापहरू गरेर हामीले यसको बारेमा बुझ्नेछौँ। पहिलो नम्बरमा रहेको छ ताप शक्तिले वस्तुको आयतन परिवर्तन गर्छ भन्नाले जस्तै एउटा क्रियाकलाप हेरौँ। मैले एउटा स्ट्यान्ड लिएँ, यो स्ट्यान्डमा मैले एउटा तार लिएँ, कपरको तार लिएँ, तामाको या कपरको तार लिएँ। त्यो तारलाई मैले यसरी यो स्ट्यान्डबाट चाहिँ मैले झुन्ड्याएँ र त्यो तारको तलपट्टि चाहिँ मैले एउटा ढुङ्गा अथवा अरू कुनै वस्तु मैले यसरी झुन्डाइदिएँ, जसले चाहिँ यो तलको स्ट्यान्डको यो तलको बेसलाई चाहिँ नछोस् हैन। मैले यसलाई यो बेसभन्दा हल्का माथि उठाइदिएँ। अब मैले यो झुन्डाको तारलाई मैले के गरेँ त भन्दाखेरि यहाँनिर मैले मैनबत्ती या आगोको कुनै पनि चिज आगो लिएर यो तारलाई चाहिँ मैले तलदेखि माथि यसरी तल माथि गरेर यो तारलाई मैले तताइदिएँ। अब यो तारलाई मैले यसरी तारलाई अलि ठुलो बनाएर हेरेँ भने के हुन्छ त भन्दाखेरि यो ठोस पदार्थहरू बिचमा चाहिँ यसरी यहाँभित्र चाहिँ यिनीहरूको यसरी सानसाना मलिक्युल्सहरू यसरी मिलेर बसेको हुन्छ। जब मैले यसलाई यो तारलाई तताउँछु, जब मैले यसलाई हिट इनर्जी अर्थात् ताप शक्ति दिन्छु, यो ताप शक्ति दिइसकेपछि यो पदार्थहरू चाहिँ यहाँभित्र रहेको चाहिँ यो मलिक्युलहरू, यसलाई हामी मलिक्युल भन्छौँ। यो मलिक्युलहरू चाहिँ के त, मलिक्युलहरू चाहिँ यो यताउता तलमाथि गरेर यसरी हल्लिन सुरु हुन्छ है। जब यो हल्लिन सुरु हुन्छ अनि हाम्रो सुरुमा यत्रो रहेको तार अब यो तार बिस्तारै ठुलो भएर लामो भएर जान्छ। किन लामो भयो त भन्दाखेरि जब हामीले ताप शक्ति दिन्छौँ, ताप शक्ति दिएपछि यो मलिक्युल्सहरू भित्र रहेको मलिक्युल्सहरू चाहिँ एकअर्काबाट टाढा टाढा यसरी टाढा टाढा जान्छन् र त्यो टाढा टाढा गइसकेपछि त्यसको साइज पनि बढेर आउँछ र त्यसको आकार बढेर त्यो आकार ठुलो भएर जान्छ र त्यो आकार बढ्नुलाई अर्थात् त्यसको चाहिँ साइज बढ्नुलाई नै हामी के भन्छौँ त आयतन बढ्नु। त्यसैले हामीले के सिक्यौँ त भन्दाखेरि ताप शक्ति यदि हामी कुनै वस्तुमा दियौँ भने त्यो वस्तुको चाहिँ के हुने रहेछ, आयतन चाहिँ परिवर्तन हुने रहेछ। त्यस्तै गरेर मैले अर्को एउटा ग्यासको चाहिँ आयतन बढाउने मैले चाहिँ एउटा एक्सपेरिमेन्ट लिन्छु। के गर्छु भन्दाखेरि मैले एउटा बोतल लिन्छु है। यो बोतलको माथिपट्टि चाहिँ मैले एउटा नफुल्लिएको बेलुन यसरी राख्छु। जस्तो मैले एउटा बोतल लिएँ, त्यो बोतलमा मैले आधी जति पानी हालेँ र त्यसलाई पनि फेरि अर्को एउटा बाटा जस्तो भाँडामा मैले चाहिँ भाँडाभित्र मैले राखेँ। त्यो भाँडामा पनि पानी छ र त्यो पानीभित्र चाहिँ मैले त्यसलाई त्यो बोतललाई डुबाएर राखेँ र बोतलको टुप्पोमा चाहिँ के छ त नफुल्लिएको एउटा बेलुन मैले राखिदिएको छु। अब के हुन्छ त भन्दाखेरि मैले यो तलबाट यसरी ताप शक्ति मैले यहाँबाट ताप शक्ति दिएँ भने बिस्तारै यो पानीहरू तातो हुँदै जान्छ। यो पानी तातो भएपछि यसले यो भित्र बोतललाई पनि तातो गर्छ र बोतललाई तातो गर्नको साथै यो बोतलभित्रको पानीहरू पनि तातो हुँदै आउँछ र पानी तातिँदै गएपछि त्यो पानी चाहिँ उम्लिसकेपछि त्यो चाहिँ केमा त बाफमा परिवर्तन भएर आउँछ। अब यो बाफ भनेको हाम्रो के हो त, यो चाहिँ हावा हो हैन। बाफ भनेको एउटा हावाको स्वरूप हो, अर्थात् यसलाई चाहिँ हावा या ग्यास भन्न सक्छौँ हामी, ग्यासको स्वरूप हो, ग्यासको स्वरूप हो। र यो ग्यास अघि रहेको ग्यासहरू चाहिँ अब के हुँदै गयो त, यो ग्यासहरू चाहिँ बेलुनमा भर्दै गयो र यो बेलुनमा भर्दै गइसकेपछि अब जब यो तताउँदै गइसकेपछि यो बेलुन चाहिँ के त अब त्यो बिर्कोमा, बोतलको बिर्कोमा यसरी फुलेर जाने भयो। यसले के देखायो त भन्दाखेरि पहिला बेलुनको आयतन सानो थियो, तर जब मैले ताप शक्ति दिएँ, ताप शक्तिबाट यहाँनिर चाहिँ के भयो त भित्रपट्टि चाहिँ बाफहरू निस्कियो र त्यो बाफहरू गएर भित्र बेलुनमा बसिसकेपछि त्यो बाफले चाहिँ के त यो बेलुनको चाहिँ आयतन ठुलो बनाएर गयो। अब यसबाट हामीले के बुझ्यौँ त भन्दाखेरि ताप शक्तिले चाहिँ वस्तुको आयतनमा चाहिँ जहिले पनि परिवर्तन लिएर आउने रहेछ है त भाइ बहिनीहरू। अब हामी अर्को दोस्रो असरमा जाँदैछौँ। दोस्रो असरमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ताप शक्तिले पदार्थको अवस्था परिवर्तन गर्छौँ। अब जस्तै उदाहरणको लागि मैले एउटा बरफ लिएँ, यो बरफको गोलो, बरफको डल्लो हो र मैले यो बरफको डल्लो, यो बरफ पनि पानी नै हो, त्यसपछि हामीले पिउने पानी त्यो पनि पानी नै हो र जब यो पानी तातेर यसरी बाफ बन्छ यो बाफ पनि पानी नै हो। तर यो पानी नै हो यो तिनटै चिज, तर यो तिनटैको अवस्था चाहिँ परिवर्तन छ। जस्तो यो पानी कुन अवस्थामा छ, यो ठोस अवस्थामा छ। यो पिउने पानी कुन अवस्थामा छ, यो तरल अवस्थामा छ। यो बाफ कुन अवस्थामा छ, यो चाहिँ हाम्रो ग्यास अवस्थामा छ। अब हामीले यदि यो बरफलाई ततायो भने हामीले चाहिँ यसलाई पानीमा परिवर्तन गर्न सक्छौँ। यदि हामीले पानीलाई ततायो भने त्यसलाई हामी बाफमा परिवर्तन गर्न सक्छौँ। अब यसले के देखायो त भन्दाखेरि ताप शक्तिको प्रयोगले एउटा अवस्थामा रहेको पदार्थलाई अर्को अवस्थामा लगिरहेछौँ। जस्तो यो सलिड अवस्थामा भएको पदार्थ जसलाई हामी आइस भन्छौँ, आइसको गोला हैन, त्यसलाई चाहिँ हामीले पानी अर्थात् वाटरमा परिवर्तन गर्यौँ र त्यो पानीलाई अझै त्यसलाई हामीले चाहिँ ताप शक्तिको अझै बढी प्रयोग गरेर त्यसलाई ततायो भने यो चाहिँ ग्यासमा परिवर्तन भयो, जसलाई हामी के भन्छौँ वाटर भ्यापर, अर्थात् यसलाई हामी बाफ भनेर जान्दछौँ, हैन। अब त्यही भएको हुनाले हामीले के बुझ्यौँ त भन्दाखेरि ताप शक्तिले एउटा अवस्थामा रहेको पदार्थलाई हामीले अर्को अवस्थामा चाहिँ परिवर्तन गर्न सक्छौँ। जस्तै अर्को उदाहरणको लागि मैले चाहिँ एउटा फलामको रड लिएँ, यो फलामको रड हो। यो फलामको रडलाई चाहिँ मैले आगोमा हालिदिएँ। मैले आगोमा यसरी हालिदिएँ भने के भयो त, आगोले ताप शक्ति दियो अनि यो ताप शक्तिले चाहिँ यो फलामलाई पुरै पगालेर चाहिँ यसलाई तरल फलाम बनाउँछ, यसलाई लिक्विड स्टेटमा लैजान्छ, यसलाई तरल अवस्थामा यो चाहिँ फलामलाई पगालिदिन्छ। त्यसले के देखायो त भन्दाखेरि पहिला चाहिँ ठोस अवस्थामा रहेको फलाम, जसलाई मैले ताप शक्ति धेरै ताप शक्ति प्रयोग गर्दाखेरि चाहिँ त्यो ठोस अवस्थाको फलाम चाहिँ तरल अवस्थामा परिवर्तन भएर गयो। है त भाइ बहिनीहरू, ताप शक्तिका यी दुई असरहरूको सँगसँगै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा छ शक्ति भनेको के हो, नम्बर 2 मा छ शक्तिका 4 प्रकारहरूको नाम लेख्नुहोस् र नम्बर 3 मा रहेको छ ताप शक्तिका दुई असरहरू लेख्नुहोस्। हवस् त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।